देखि हाम्रो चाहिँ 5086 को निमित्त हामीले खेलकुदको माध्यमबाट रचनात्मक रूपमा चाहिँ यो सन्देश प्रवाह।
सभा उद्घाटन हुन लागिरहेको छ। सबैजनाले ताली बजाएर उठेर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो। दर्शकवृन्द, नमस्कार। अहिले हामी यहाँ किराँत राई यायोपा सुनसरीको आयोजनामा चाहिँ आज विशेष गरेर नयाँ सम्वत किराँत राईहरूले मनाउँदै आएको किराँत सम्वत 5086, यले सम्वत भनेर भनिन्छ। 5086 को चाहिँ आज अवसरमा यहाँ विभिन्न कार्यक्रमको आयोजना गरेको छ र यहाँ चाहिँ झाँकी आफ्नो वेशभूषासहित, ढोल झ्याम्टासहित र्‍यालीमा उहाँहरू सहभागी भइराख्नु भएको छ।
राष्ट्रिय मान्यता प्राप्त सम्वत घोषणा गर।
आज तपाईँहरू यले सम्वत 5086को शुभकामना सहित।
Thank you, धन्यवाद।
यहाँ चाहिँ नारा दिनु हिँडिराख्नु भएको छ, होइन?
यो चाहिँ यलम्बर सम्वत नेपालको मौलिक र प्राचीन सम्वत हो। यो मौलिक र प्राचीन सम्वतलाई राष्ट्रिय मान्यता प्राप्त सम्वत घोषणा गरोस् भनेर हामीले चाहिँ आज 5 किलोमिटर झाँकी सहितको र्‍याली धरान बजार परिक्रमा गरेर अहिले एन्फा एकाडेमीमा हामी जाँदैछौँ। आजदेखि हाम्रो चाहिँ 5086 को नयाँ वर्ष भएकोले सम्पूर्ण तपाईँको मिडिया मार्फत हेर्नुहुने भ्युवर्सहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र भोलिदेखि हाम्रो 10 गतेसम्म विभिन्न विधामा खेलकुद प्रतियोगिता हुने भएको हुनाले सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई पनि सहभागिताको निम्ति विनम्र आग्रह अनुरोध गर्न चाहन्छु।
कार्यक्रम होइन दाइ?
हजुर।
कार्यक्रममा के के हुन्छ?
भोलि 5 किलोमिटर म्याराथन, पर्सि हाम्रो तपाईँको चेस प्रतियोगिता, त्यसपछि 4 गते सेलो प्रतियोगिता, 5 गते पुरुष फुटसल, 6 गते महिला फुटसल, 7 गते तान बुन्ने, जो कि यो हामी लाउँछौँ लुगा, यो लुगा चाहिँ दयामा र खेमाले पहिलोचोटि तान बुनेर चाहिँ हामीलाई अङ्ग छोप्ने वस्त्र बनाउनु भयो। त्यसले गर्दा हाम्रो तान बुन्ने प्रतियोगिता चाहिँ 7 गते छ। 8 गते चाहिँ तपाईँको धरानमा 3x3 boys and girl यलम्बर कप basketball tournament छ। र 9 गते हाम्रो सुनसरीभरिको वडा स्तरीय हाम्रो तपाईँको ब्याडमिन्टन प्रतियोगिता छ। र 10 गते चाहिँ यलम्बर कप 5086को समापन सभ्य र भव्य रूपमा धरानतिर अम्बाहालमा हुनेछ।
यो खेलकुद सँगसँगै तपाईँ जुन सप्ताहव्यापी कार्यक्रम गरिराख्नु भएको छ, होइन?
हजुर, हजुर।
यो चाहिँ नेपाल सरकारलाई दबाबमूलक
एकदम, यो दबाबमूलक र हरेक समुदायलाई अपनात्व ग्रहण गराउनको निमित्त हामीले खेलकुदको माध्यमबाट रचनात्मक रूपमा चाहिँ यो सन्देश प्रवाह गरेको यसको मुख्य उद्देश्य। हस्, धन्यवाद।
यो चाहिँ नयाँ मूर्ति हो यलम्बरको? यो नयाँ हो? नयाँ हो? ए, यो चाहिँ कसले?
हजुर।
यो चाहिँ स्पोन्सर गरे हो?
होइन, यो चाहिँ रोजन सरको।
ए।
दर्शकवृन्द, किराँत राई यायोखाले चाहिँ विशेष गरेर यो रचनात्मक रूपमा किराँत राई सम्बत नेपाल सरकारलाई घोषणा गर भनेर दबावमूलक प्रदर्शनी पनि भइरहेको छ र विभिन्न नारा जुलुससहित उहाँहरू धरानको 5 किलोमिटर परिक्रमा गर्दै अगाडि बढिराख्नु भएको छ र अहिले उहाँहरू एन्फा एकाडेमीमा चाहिँ कार्यक्रमलाई समुद्घाटन गर्ने तयारी गरिराख्नु भएको छ। हेलो, नमस्ते।
आयोजनामा हुन लागिरहेको साप्ताहिक कार्यक्रममा झाँकी र्‍यालीसहित सयौंको संख्यामा लामबद्ध भएर आइराख्नु भएको छ। ताली बजाएर स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत सम्मान गर्दै आजको कार्यक्रमलाई सुरुवात गर्न म अनुमति चाहन्छु। हामी यलम्बर कप मनाउनको लागि सबै भेला भएका छौँ। आजको ओपनिङ कार्यक्रम समुद्घाटन कार्यक्रममा किराँत राई यायोखा इटहरी नगर कार्य समिति र धरान किराँत राई यायोखा धरान कार्य समितिको खेल हुनेछ, समुद्घाटन हुनेछ। हाम्रो प्रतीक्षाको घडी प्रमुख अतिथि यलम्बर कप यलम्बर संवत् 5086 यो पहिलो दिन उद्घाटनको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पाल्नुहुने धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सुम्निमा सङ्घ सुनसरीका अध्यक्ष किराँत राई यायोखा सुनसरीका सम्पूर्ण वडा कार्य समितिका अध्यक्षज्यूहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। प्रमुख अतिथि आउँदै हुनुहुन्छ र आजको स्वागत मन्तव्य गरिदिनु हुनको लागि किराँत राई यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका सहसचिव, वालुङ अनलाइन टिभीका सञ्चारकर्मी चन्द्र बान्धवा राईज्यू, किराँत राई यायोखा आजको विशेष अतिथिको रूपमा पाल्नुभएका किराँत राई यायोखा केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य, सुनसरी जिल्ला इन्चार्ज, जिल्ला सल्लाहकार मान भगत चामलिङज्यू, प्रदेश नम्बर 1 किराँत राई यायोखा प्रदेश नम्बर 1 का उपाध्यक्ष, निवर्तमान जिल्ला अध्यक्ष, जिल्ला सल्लाहकार आदरणीय बलराम राईज्यू लगायत उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र किराँत राई यायोखा सुनसरी जिल्ला मातहतको सम्पूर्ण वडा समितिका अध्यक्षज्यूहरू, विशेष किराँत राई यायोखा इटहरी नगर समितिका अध्यक्षज्यू, धरान नगर समितिका अध्यक्षज्यू लगायत उपस्थित रहनुभएका सम्पूर्ण हाम्रो यलम्बर कपमा सहभागी हुनको निमित्त उद्घाटन समारोहमा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा पार्वाङ। नेपालको एकमात्र, नेपालमा जम्मा 9-10 वटा संवत प्रचलनमा छ, त्यो मध्येमा नेपालको सबैभन्दा प्राचीन र मौलिक संवत भनेको यलम्बर संवत हो, जो आजदेखि 5086 मा हामी प्रवेश गरेको छौँ। यलम्बर संवतलाई नेपालको राष्ट्रिय संवतको रूपमा स्थापित गराउनको निमित्त किराँत राई यायोखा जिल्ला कार्य समितिले विगत वर्षहरू झैँ यस वर्ष झन् फराकिलो तरिकाले, बृहत तरिकाले, ग्रान्ड रूपमा आज हामी 10 गतेसम्म यलम्बर कप विधिवत रूपमा उद्घाटन गर्ने क्रममा सम्पूर्णलाई म स्वागत सम्मान गर्न चाहन्छु, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ह्याप्पी न्यु इयर यलम्बर संवत् 5086। किराँत राई यायाखा आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति सम्वर्धन प्रवर्धन मात्र होइन, यो सुन्दर समाजमा यायाखाले रचनात्मक रूपमा यो समाजलाई सन्देश पनि दिने गर्दछ। त्यही सन्देशको क्रममा हामीले यलम्बर संवत् 5086लाई आज विधिवत रूपमा समुद्घाटन गरेर भोलि किराँत राई यायाखा यलम्बर स्मृति सङ्ग्रहालयबाट 5 किलोमिटर म्याराथन हुनेछ। त्यसमा हामीले पहिलो हुने खेलाडीलाई रु 10,000, दोस्रोलाई 5,000 दिनेछौँ। यसरी नै 3 गते अहिलेसम्म 90 जना चेस खेलाडीहरूले नाम दिइसक्नु भएको छ। चेसमा हामीले लगभग 41,000 पुरस्कार वितरण गर्दैछौँ। 4 गते छेलो प्रतियोगिता साकेला सांस्कृतिक पार्कमा हुँदैछ। त्यसमा पनि हामीले पुरुषलाई 10,000, दोस्रोलाई 5,000, महिलाहरूलाई 7,000 र 4,000ले हामी पुरस्कृत गर्दैछौँ। यसरी नै 5 गते पुरुष फुटसल, 6 गते महिला फुटसल, 7 गते किराँत सभ्यताले सिर्जित गरेको तायामा खेयामाले सुरु गर्नुभएको तानबुन्ने कपडा प्रतियोगिता हामीले तानबुन्ने प्रतियोगिता 7 गते गर्दैछौँ। 8 गते भानुचोकमा 3x3 boys and girls basketball tournament गर्दैछौँ। 9 गते ब्याडमिन्टन प्रतियोगिता, जसलाई हामीले बी लेभलमा 41,000, सी लेभल मिक्स डबल 50 वर्षभन्दा माथिको सुपर भेटरनको हामीले टुर्नामेन्ट गर्दैछौँ। यो चाहिँ हाम्रो निजी पुरस्कारहरू जसले जित्नुहुन्छ उहाँहरूले त्यो पुरस्कार प्राप्त गर्नुहुन्छ। तथापि यस वर्षदेखि हामीले नयाँ पुरस्कार हामीले घोषणा गरेका छौँ। सबैभन्दा बढी गोल्ड मेडल ल्याउने प्राप्त गर्नुहुने वडालाई हामीले 1.5 लाख, त्योभन्दा कम गोल्ड मेडल ल्याउनुहुने वडालाई 1 लाख र तेस्रो स्थान ल्याउनुहुने वडालाई 50,000 रु 50,000 द्वारा हामीले पुरस्कृत गर्दैछौँ। र यस वर्ष हामीले त्यो वडालाई यलम्बर कपको उत्कृष्ट वडा घोषणा गरेर हाम्रो समापन धरान 13 अमरहाटमा हुनेछ। म किराँत राई यायाखा धरान 13लाई समापनको निमित्त विशेष ध्यान दिनको निमित्त पनि म विनम्र आग्रह गर्न चाहन्छु। तपाईँहरू स्थानीय व्यवस्थापन हुनुहुन्छ, आयोजक किराँत राई यायाखा, यसैले यो सम्पूर्ण खेलहरूमा खेलाडीहरू, सहभागी खेलाडीहरूलाई विजयको अग्रिम शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र आज हामी 5 किलोमिटर झाँकीसहित नारासहित नेपालको मौलिक प्राचीन संवत यलम्बर संवतलाई राज्यबाट मान्यता प्राप्त गराएर राष्ट्रिय संवतको रूपमा स्थापित गराउनको निमित्त हामीले धरान नगरको परिक्रमा गर्दै आज एन्फा एकाडेमी खेल मैदानमा आएको छु। यसमा म विशेष धन्यवाद दिन चाहन्छु अखिल फुटबल सङ्घका केन्द्रीय मानर्थ उपाध्यक्ष, किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरीका सल्लाहकार आदरणीय किशोर राई बाजेलाई। उहाँले चाहिँ हामीलाई यो खेल मैदान र केही आज आवश्यक पर्ने खेलकुदका सामग्रीहरू उपलब्ध गराएर सहयोग प्रदान गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु क्यानाडा निवासी सञ्जय याखाज्यूलाई, जसले यो गेमको निमित्त रु 25,000 निजी पुरस्कार पैसा प्राप्त प्रदान गर्नुभएको छ सहयोग। यसरी नै बेलायतबाट पनि सहयोगहरू आइरहेको छ। सुशीला राईज्यू र उहाँका श्रीमानलाई म विशेष धन्यवाद दिन चाहन्छु।
योगिता संयोग लिम्बूजीलाई पनि म सहयोगको लागि धन्यवाद दिँदै धेरै धेरै सहयोगदाताहरूलाई पनि म विशेष धन्यवाद आभार प्रकट गर्दै एकमुष्ट रूपमा फेरि पनि ह्याप्पी न्यु इयर यलम्बर संवत् 5086 को म शुभकामना दिँदै सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय यलम्बर, जय सुम्निमा पारवान।
साह्रै अप्ठ्यारो स्टेज रहेछ।
कार्यक्रम समुद्घाटन हुन लागिरहेको छ। सबैजनाले ताली बजाएर उठेर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यलम्बर संवत् 5086 लाई हामीले स्वागत गरिरहेका छौँ। विशेष गरी आजको प्रमुख अतिथि ऐन्द्र विक्रम रेगाज्यूलाई को बाहुल्यताबाट समुद्घाटन भइरहेको छ। ढोल झ्याम्टाहरू गरगराटका साथ बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्य समितिका सदस्य एवं अतिथिज्यूहरू, यो यलम्बर कप 5086 को समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका धरानका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका, सुनसरीका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका किराँत राई यायोखाका विभिन्न इकाइका उपस्थित आदरणीय कार्य समितिका पदाधिकारी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यस यलम्बर कपको समुद्घाटन सफल बनाउनका निम्ति खेलाडीको रूपमा उपस्थित हुनुभएका धरान र इटहरीका खेलाडी मित्रहरू, पत्रकार साथीहरू, धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। यलम्बर संवत् 5086 को उपलक्ष्यमा सर्वप्रथम त सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म हार्दिक शुभकामना समेत म व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले हाम्रो इतिहासलाई, हाम्रो सभ्यतालाई आज धरान उपमहानगरपालिकाको एउटा चाहिँ खेल जगतको एउटा चाहिँ कन्सेप्टमा, योजनामा हामीले जोड्न पाएका छौँ। हामीलाई गर्व लागेको छ। यलम्बर कपको समुद्घाटन कार्यक्रम गर्दै गर्दाखेरि हामीले हाम्रो इतिहासलाई सम्मान गर्ने हामीले प्रयत्न गरेका छौँ। हामीले हाम्रो सभ्यतालाई सम्मान गर्ने हामीले प्रयत्न गरेका छौँ र यो नामबाट, यो ब्यानरबाट चाहिँ जुन विभिन्न किसिमका खेल विधाहरूको कार्यक्रमहरू भइरहँदाखेरि हामीलाई पनि गर्व लागेको छ। जुन कन्सेप्ट तयार गरेर खेलको आयोजना गर्ने वातावरण मिलाउनु भएको छ, किराँत राई यायोखा सुनसरी किराँत राई यायोखाका सम्पूर्ण पदाधिकारी टिमलाई म बधाई शुभकामना दिन चाहन्छु। हामीले हरेक क्षेत्रबाट हाम्रो आफ्नो मौलिक पहिचान, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई सम्मान गर्ने काम हामी आफैले गरेनौँ भने अरूले यो कुरा चाहिँ गर्न सक्दैनन्, गर्दैनन्। त्यसैले गर्दाखेरि यो सरकारले, स्थानीय तहको स्थानीय सरकारले यो वातावरण मात्र तपाईँहरूलाई बनाइदिएको र यसलाई व्यवस्थित ढङ्गले, प्रभावकारी ढङ्गले कार्यान्वयन जुन ढङ्गले तपाईँहरूले गर्नुभएको छ, मलाई असाध्यै खुसी लागेको छ। यो उद्घाटन सत्रमा, उद्घाटनको अवसरमा म उपस्थित भएर चाहिँ खेलको उद्घाटन गर्ने अवसर पाउँदाखेरि, किनभने धरानलाई हामी खेलकुदको राजधानी भन्छौँ, खेलकुदको सहर भन्छौँ। विभिन्न खेलकुद विधाहरूमा चाहिँ राष्ट्रिय पहिचान बनाएको छ धरानले। त्यसले त्यो खेल विधाहरूलाई सम्मान गर्ने, प्रश्नलाई हामीले जोड्दै गर्दाखेरि अघि पनि मैले भने हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई पनि हामीले जोड्नुपर्छ, स्मरण हामीले गर्नुपर्छ। फुटबल खेल्दै गर्दाखेरि हामीले हाम्रो संस्कार र संस्कृति, हाम्रो सभ्यतालाई सम्झिँदै गर्नुपर्छ। हामीले छेलोको चाहिँ प्रतिस्पर्धा गर्दै गर्दाखेरि हाम्रा पुर्खाहरूले रचेको इतिहासलाई पनि सम्मान गर्नुपर्छ, सम्झनुपर्छ, स्मरण गर्नुपर्छ। अरू आधुनिक अरू थुप्रै खेलहरू, चेस लगायतका विभिन्न बास्केटबल लगायतका विभिन्न गेमहरूको चाहिँ आयोजना यसै सन्दर्भमा हुन गइरहेको छ। यसले वास्तवमा खेललाई पनि सम्मान गरेको छ र हाम्रो सिङ्गो किराँती सभ्यता, किराँती संस्कृतिलाई यसले सम्मान गरेको मैले अनुभूति गरेको छ। र यो जुन खेल अब आज उद्घाटन भएको छ र उद्घाटन पछाडि अन्य विभिन्न विधाका खेलहरू सायद 10 दिनसम्म होला, 10 दिनसम्मको कार्य सेड्युल छ। त्यो 10 दिनसम्मको कार्य सेड्युलमा फुटबल निरन्तर भइराख्ने, चेस, छेलो, बास्केटबल लगायत का गेमहरू चाहिँ हुने भएको कुरा मैले पनि जानकारी पाएको छ। र यो गेमले पक्कै पनि खेलाडी मित्रहरूलाई, सम्बन्धित खेलका खेलाडी मित्रहरूलाई एउटा उत्साह ऊर्जा भर्ने काम र चाहिँ नयाँ खेलाडीहरू उत्पादन गर्ने एउटा आधारभूमि, एउटा चाहिँ प्लेटफर्म पनि यसले चाहिँ सिर्जना गरेको छ। र यसले यो खालको कार्यक्रमले चाहिँ सबैलाई अगाडि बढ्न, खेलाडी मित्रलाई अगाडि बढ्ने प्रेरित पनि गरेको छ भन्ने मैले अनुभूति गरेको छ। र म फेरि पनि अन्तिममा यलम्बर कप 5086को समुद्घाटन कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ र यसका दसैँ दिन, यो खेलको चाहिँ दसैँ दिनका सबै कार्यक्रमहरू भव्य र सभ्य रूपमा सफल रहोस्। यसका निम्ति धरान उपमहानगरपालिका सधैँ सँगै रहने प्रतिबद्धता सहित अन्तिममा यलम्बर संवत् 5086को उपलक्ष्यमा सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, सेवा।
थाहा छ है, आएपछि छोडिहाल्छु।
आयुष राई, सुसन राई, प्रभात राई, करण राई, आयुष हाङ राई, सुरज राई, लेनिन राई, आरएस राई, सुभाष हाङ राई, किरण राई, अप्सन राई, प्रकाश राई, प्रवेश राई, नामसाहाङ राई, यमकुमार राई, प्रतीक राई, कृतिम श्रेष्ठ, अभिषेक राई, जेनिस राई, कोच रहेको छ जीवन राई, सहजीवन राई। धरान नगरको तर्फबाट खेलाडीहरूको नाम प्रवेश राई, रिकेश राई, साहिल, उज्जवल, पवन, प्रतीक, सुजन, रोसेस, आशिष, पञ्जन गोलकिपर, सुशान्त, उत्तम, रिगजेन, रोहित, एच अजय, जेनिस, उमेश, सन्देश, कोच भिक्टर रहेको छ धरान नगरको तर्फबाट।
दर्शकवृन्द, अहिले यलम्बर कप 5086 किराया धरान र किराया इटहरीको चाहिँ प्रतिस्पर्धा हुन गइरहेको छ।
अब भने प्रमुख अतिथिज्यूहरूलाई बल हस्तान्तरण साथै परिचयात्मक कार्यक्रम भएको हुनाले प्रमुख अतिथिज्यूहरूलाई ग्राउन्डमा गएर ढोल झ्याप्टा बजाएर सबैजनाले स्वागत सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यलम्बर कप 5086 पहिलो दिन समुद्घाटन कार्यक्रममा छौँ र आज समुद्घाटन खेल रहेको छ धरान नगर कार्य समिति र इटहरी नगर कार्य समिति।
रहेको हुनाले सबैजनाले ढोल झ्याम्टा बजाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला भने प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेका, किराँत केन्द्रीय सदस्य, प्रदेश उपाध्यक्षज्यूहरू सबैजना परिचयात्मक कार्यक्रम भएको हुनाले सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूहरूलाई बल राष्ट्रिय गीतमा सरिक भइदिनु हुनको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खत्तम बना।
म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी यलम्बर कप 5086 मनाइरहेका छौँ, समुद्घाटन कार्यक्रममा छौँ।
हस्, ल भयो भयो।
निलोमा इटहरी।
ल गेम सुरु भइसकेको छ दर्शकवृन्द। र सेतो जर्सीमा धरान खेलाडीहरू रहेको छ भने निलो जर्सीमा चाहिँ इटहरीका खेलाडीहरू रहेका छन्। ल दर्शकवृन्द, अब चाहिँ खेल सुरु भएको छ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ र यहाँ सेतो जर्सीमा धरानले अहिले गोल झन्डै लागेन, गोल लागेन। ल।
कसले गोल हाल्यो?
धरानले चाहिँ एकदम दबाबमा राखेको छ है इटहरीलाई। ओहो ल किपरले क्याच गरेको छ। इटहरीको किपरले क्याच गरिसकेको छ। ल।